जय होस्, सबैको जय होस्, सधैँ जय होस्। फेरि प्रसङ्ग डरकै, किनभने डरलाई जित्नु भनेको डरलाई बुझ्नु मात्र होइन, जित्नु पर्दैन, बुझे पुग्छ। के रे डरलाई जित्नु पर्दैन। आजसम्म डरलाई जित्न हिँडेका मान्छेहरू कोही त फर्कँदै फर्किएनन् र फर्केकाहरू हारेर बसेका छन्। आजसम्म डरलाई जित्न खोजेका मान्छेहरू कोही त फर्कँदै फर्किएनन् र फर्केकाहरू हारेर बसेका छन्, किनकि you cannot defeat the डर। तपाईँले डरलाई हराउन सक्नुहुन्न। डरलाई हराउनु भन्नु र भूतलाई हराउनु भन्नु एउटै कुरा हो, किनकि भूतलाई पनि हराउनु सक्दैन, किनकि भए पो हराउने, नभएको कुरालाई कसरी हराउने? भूत भनेको तपाईँको भ्रमबाट सिर्जित हुन्छ। त्यो सिर्जना भएको भ्रमलाई when you understand it, तपाईँले त्यो भ्रमलाई बुझ्न साथ नै भूत आफै समाप्त हुन्छ। भूत आफ्नो साइजमा आउँछ। भूत भनेको वेब हो। भूत भनेको जसलाई तपाईँले भूत भन्नुभयो नि, त्यो ब्याड वेब हो। Bad wave is bad wave, सक्यो, राइट? अब त्यसलाई हराइरहनु पर्छ, ब्याड वेबलाई हराइरहनु पर्छ। बुझे त सकिगयो नि, ए यहाँ ब्याड वेब छ, म यहाँ नजाउँला। हेर्नुहोस् त, बुझ्नु भनेको आफै प्रब्लम सल्भ हुनु हो। All you need is understanding. You need to put any big effort. जति जति तपाईँले एफोर्ट गर्नुहुन्छ नि, जहाँ जहाँ जे जे हटाउनु खोज्नुभयो त्यही त बढेको हो जिन्दगीमा, होइन त? एकचोटि फेरि याद राख्नुहोस्, जुन जुन कुरालाई हटाउनु खोजे त्यही त्यही त बढेको हो जिन्दगीमा। किनकि हटाउनु खोज्नाले तपाईँको एनर्जी त्यहाँ लाग्छ, तपाईँको एनर्जीको मलजल पाएपछि उसको हाटै बढ्छ। चुरोट छोड्ने मान्छेले हरेक दिन भन्छ, ए चुरोट यार म एक दिन छोड्छु, एक दिन छोड्छु, चुरोट छोड्नै पर्छ, म छोड्छु यार। यो चुरोट छोड्छु भन्ने मान्छेले कहिले पनि छोड्दैन। एकचोटि मार्क ट्वेनले चुरोटको बारेमा के भनेका थिए भने, विश्वविख्यात हास्य व्यङ्ग्यकार मार्क ट्वेनले, चुरोट छोड्नु त्यो त साह्रै सजिलो छ, मैले त कति पटक छोडेँ, कति पटक छोडेँ, कति सजिलो छ। हालत यही हुन्छ। चुरोट छोड्न खोज्नु भनेको चुरोट छुट्दैन, के हुन्छ त? चुरोट पिउने तिर्खा प्यास अझ बढ्छ, किनकि त्यसले सम्झाइदियो, सम्झाएपछि त सम्झेर त पिउने हो। त्यस कारण यसको विज्ञान बुझ्नुहोस्, कुनै पनि चिजबाट मुक्त पाउनको लागि त्योसँग फाइट गरेर मुक्त हुँदैन, त्योसँग फ्रेन्ड भएपछि मात्रै मुक्त हुन्छ। चाहे श्रीमती होस्, श्रीमान होस्, साथीभाइ होस्, उसँग फाइट गरेर उसबाट मुक्त हुँदैन तपाईँ। कोहीसँग, श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग हामी फाइट गर्छौँ नि, त्यो फाइटले त्यो श्रीमान सुध्रियो कि झन् बढी चाहिँ सन्कियो भन्नुहोस् त? तपाईँले त उसलाई सुधार्नलाई फाइट गरेको हो नि, हो? ए तपाईँ यस्तो उस्तो मान्छे, त्यस्तो गर्नै नहुने, केटा मान्छे भएर यस्तो गर्ने, यो तपाईँको डायलग पछि तपाईँको श्रीमान अलि बेसी सुध्रियो कि अलि बेसी भड्कियो? सुध्रियो कि भड्क्यो? भड्क्यो। अब छोराछोरीलाई नै लिउँ, श्रीमतीलाई नै लिउँ, श्रीमान त चाहिँ खत्तम बरालेर हिँड्छस् यस्तो त्यस्तो, तपाईँले जुन दिनमा डायलग दियो त्यसपछिबाट हो बा भनेर सम्हाल्यो कि अझ बढी बरालियो? हो, अब तपाईँलाई नदेखाइकन बराल्छ, बरालिने काम गर्छ। याद राख्नुहोस्, प्रत्यक्ष उसलाई आँट आउँदैन, अप्रत्यक्ष सबै कुरा गर्न सक्छ मान्छेले। सो बी केयरफुल। तपाईँ जुन चिजसँग लड्नुहुन्छ त्यो चिज कमजोर हुँदैन, बलियो हुन्छ। हो होइन? जुन चिजसँग, चुरोटसँग लड्नुहोस्, चुरोट बलियो हुन्छ। रक्सी छोड्छु छोड्छु भन्नुहोस्, त्यो शक्तिशाली हुँदै आउँछ। ड्रग्स छोड्छु छोड्छु भन्नुहोस्, शक्तिशाली भएर आउँछ। त्यस्तै श्रीमान श्रीमती छोराछोरी, उनीहरूसँग तपाईँ फाइट गर्नुहुन्छ नि, तिनीहरू झन्झन तपाईँबाट टाढा हुँदै जान खोज्छ। अनि तपाईँसँगै पनि, आफैसँग पनि हामी लड्छौँ, मेरो यो खराब बानी, यो खराब बानीले मलाई मार्यो, म मूर्ख, यस्ता उस्ता कुराहरू हामी भन्छौँ आफ्नो बारेमा। यी जति जति भन्दै जान्छौँ त्यति त्यति हामी बुद्धिमान बन्दैनौँ, झन्झन मूर्ख बन्दै जान्छौँ।
किनकि हामी लड्यौँ त्यसमा, we are fighting with it. म मूर्ख भनेको मतलब त मैले गाली गरेको हो नि आफूलाई। म मूर्ख भन्नासाथ म बुद्धिमान हुन्छु? हुन्छु? हुँदैन। सो मान्छेको समस्या के त, साइकोलोजिकल समस्या के त भन्नाले we tend to fight with each and everything. अहिलेसम्म हामीले फाइटको बाहेक तरिका नै थाहा भएन। अब यहाँनिर यो कहाँनिर हामी अल्झ्यौँ त, यसलाई चाहिँ बुझाउँ। बाहिरको दुनियाँमा, बाहिरको संसारमा कतिपय कुराहरू हामीले फाइट गरेर पनि प्राप्त गरेका हुन्छौँ बाहिरको दुनियाँमा। जस्तै पृथ्वीनारायण शाहले नै काठमाडौँलाई फाइटै गरेर प्राप्त गरे, बाहिर त हामीले त्यो देखिरहेका हुन्छौँ। अनि जसरी जङ्गली जनावरहरूलाई हामीले फाइट गरेरै जिते, उनीहरूलाई परास्त गरिदियौँ, राइट। यो बाहिरको दुनियाँमा फाइट चल्छ। फेरि बाहिरको दुनियाँमा फाइट गरेर परास्त गर्ने चिज चाहिँ धेरै कुरा हुन्छन्। अनि हामीलाई बानी के पर्यो भन्नाले बाहिर जसरी परास्त गरिन्छ बाहिरको दुनियाँमा जस्तै, त्यस्तै आन्तरिक यहाँ दुईवटा समस्या, सामाजिक समस्या र मानसिक समस्या, यसरी जोडौँ, र भौतिक समस्या। अब समस्याको तिनवटा धारलाई चाहिँ जोडौँ। पहिलो धार चाहिँ मानसिक समस्या, दोस्रो धार सामाजिक समस्या, तेस्रो धार भौतिक समस्या। भौतिक समस्या भनेको बाहिरको संसारको समस्या, त्यसलाई त फाइट गरेर तह लाउन सकिन्छ बाहिरको समस्यामा, त्यसमा त शङ्का भएन। शङ्का छ यसमा? The more you try the things will be better. बाहिरको संसारमा त त्यस्तै हुन्छ। जस्तै वैज्ञानिकहरूले चाहिँ ट्राई गर्दा गर्दा गर्दा, फाइट गर्दा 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 नै यो सारा कुरा चाहिँ निर्माण गर्दै आएको हो। बाहिरको संसार भनेको फाइटमै आधारित संसार हो। कसैले मसल्स डेभलप गर्छ भने उसले चाहिँ के गर्छ? जिम गर्छ। त्यो जिम गर्दा गर्दा त्यो त जिम, त्यो त वेटसँग फाइट गरेको होइन, त्यो हो होइन? किनकि मसललाई त बल पऱ्यो नि, कति मसल्सका तन्तुहरू टुटेर जान्छन्, त्यो फाइटै गरेको, त्यो फाइट गर्दा गर्दै नै बढाउँछ उसले। अनि हाम्रो बानी के पर्यो भने, या बुझाइ हाम्रो के भयो, जसरी बाहिरको दुनियाँमा मेहनत गर, परिश्रम गर, फाइट गर, अनि त्यो बन्छ। घर बनाउनलाई काठमाडौँमा घर बनाउनु पऱ्यो या अमेरिकामा बनाउनु पऱ्यो या कतै बनाउनु पऱ्यो भने मेहनत गर, फाइट गर, अनि चाहिँ बन्छ। यो देखेको, यो सुनेको, यो भोगेको, यो कुरा हामीले कहाँ युज गर्न खोज्यौँ? माइन्डमा पनि र सोसाइटीमा पनि। यहाँ चाहिँ यो असम्भव। फेरि यो गजबको कुरा, यसलाई बुझ्नुहोस्। बाहिरको दुनियाँमा फाइट गरेर केही चिज बन्छ, साइकोलोजीमा फाइट गर्यो भने बिग्रिन्छ। सोसाइटीमा पनि त्यही हो, किनकि सोसाइटी पनि साइकोलोजीकै एक्सटेन्सन हो, होइन र? मेरो मनको एक्सटेन्सन होइन सोसाइटी। जस्तै मेरो श्रीमती, यो भनेको चाहिँ मेरो मनको एक्सटेन्सन होइन। यदि मेरो मनले यिनी श्रीमती होइन, यिनी श्रीमान होइन भन्यो भने होइन हुन्छ। त्यसकारण चाहिँ श्रीमती, श्रीमान, छोराछोरी भनेको त मनकै एक्सटेन्सन हो, हो होइन? परिवार भनेकै it is again this is the extension of your mind, तपाईँको मनको विस्तार हो। त्यसकारण हामीले फाइट गरेर भौतिक कुरा बनाए जस्तो त्यही कुरा हामीले छोराछोरीमा लागू गर्न खोज्छौँ। छोराछोरीले पढाउनु पर्छ, ठुलो मान्छे बनाउनु पर्छ, अनि हामी जबरजस्ती गर्छौँ यसरी, हो? किनकि घर त त्यसरी बन्ने हो। तर छोराछोरीलाई त्यसरी जोड जुलुम गर्यो भने ऊ बन्छ कि बिग्रिन्छ? एभ्रिबडी नोज, तै पनि ट्राई त छोड्दैनौ तपाईँले, मलाई थाहा छ। यही त मूर्ख भयौँ हामी, शब्दमा बुद्धिमान, चरित्रमा मूर्ख। मान्छेको पहिचानै त्यही हो, शब्दमा बुद्धिमान, चरित्रमा मूर्ख। किनकि उसले जुन कुरा यहाँ भनेको हुन्छ नि त्यो चरित्रमा आउँदैन, त्यसकारण उसले बुझेकै होइन, यो बुझेको भ्रम पलाएको। बुझ्नु माने बदल्नु हो, नोट it. के अरे, जुन दिनमा तपाईँले कुरा बुझ्छ नि, तपाईँ त्यही मान्छे रहँदै रहँदैन, रह्यो भने तपाईँले बुझेकै छैन। साइकोलोजिकल लेभलमा बदल्नु पर्दैन, बुझ्नुपर्छ। बुझ्यो कि बदल्यो, या त तपाईँले बुझेन त्यो कुरा, बुझेपछि त्यही मान्छे रहँदैन। सो साइकोलोजीमा प्रोग्रेसन भनेको हुँदैन, त्यहाँ ट्रान्सफर्मेसन मात्रै हुन्छ, प्रोग्रेसन हुँदैन। भौतिक वर्ल्डमा प्रोग्रेसन हुन्छ, आज यति बनाउने, भोलि यति बनाउने, पर्सि यति बनाउने, निपर्सि, यो भौतिक वर्ल्डमा, यो बाहिरको संसारमा। तर इन्टरनल वर्ल्डमा त्यहाँ प्रोग्रेसन हुँदैन। त्यहाँ के हुन्छ? प्रोग्रेसन भनेको क्रमिक विकास हुँदैन। आज मैले छोरालाई अलिअलि पेल्ने, भोलि अलि बेसी पेल्ने, यही कुरा श्रीमानलाई, यही कुरा श्रीमतीलाई, अनि यिनीहरूलाई पेल्दै पेल्दै एउटा शिखरमा पुर्याउने, अनि यिनीहरू बन्छन्। यसरी क्रमिक रूपमा पेल्दै जाँदा उनीहरू बल्दै जान्छ कि बिग्रिँदै जान्छ तपाईँलाई थाहा छ फेरि। तै पनि पेल्नु छोड्दैन यो भन्ने मान्छेहरू। त्यसकारण तपाईँले यो मुख थुतुनो चलाएर पुगेन क्या यहाँ, यसलाई चलाउनु पर्यो। यो थुतुनोले काफी भएन, यो थुतुनोलाई बानी पर्यो क्या। भित्र मूर्खता छ, बाहिर बुद्धिमान बन्ने बानी पर्यो। भित्र मूर्खता भरि छ, बाहिर बुद्धिमान देखाउने बानी परेछ यो थुतुनोलाई। त्यसकारण त इङ्ग्लिसमा होल्ड your tongue भनिन्छ नि, जुबानको लगाम दो। पोख्नुहोस्, तपाईँले बुझ्नु भएको हो भने चरित्रमा आउनु पर्यो, चरित्रमा आएको छैन भने यो थुतुनोमा आएर पुग्दैन क्या। त्यसैले फेरि पनि बुझ्नुहोस्, बाहिरको संसारमा क्रमिक रूपमा बल गरेर बिस्तार बिस्तारै बल थप्दै विकास गर्दै जान्छौँ। This is the external world. तर इन्टरनल वर्ल्डमा त्यो सिस्टम लागू हुँदैन। साइकोलोजीमा, मनोविज्ञानमा या मानसिकतामा या चरित्रमा त्यहाँ त बुझ्ने मात्रै हो, गर्नु केही पनि छैन। त्यहाँ त बुझ्यो कि सकिन्छ सबै कुरा, बुझ्यो कि प्रब्लम रहेन। जस्तै हामीले उदाहरण लिनु पर्यो भने मेरो जुन प्रब्लम छ, मैले भोगिरहेको प्रब्लम के त भने मैले श्रीमतीलाई सुधार्न खोजेँ, श्रीमानलाई खोजेँ, छोराछोरीलाई खोजेँ। यो खोज्दा उनीहरू बढी भड्केको देखियो। त्यसकारण चाहिँ मैले बुझेँ खोज्न नहुने रहेछ। यो बुझ्न साथ मैले चाहिँ अब म उनीहरूलाई सुधार्न खोज्दिनँ। यो बुझेको भनेको यो हो। परिवारलाई सुधार्ने होइन, परिवारलाई प्यार गर्ने हो, परिवारलाई सुधार्ने होइन। किनकि सुधार्न सकिँदैन, किनकि सुधार्न मिल्दैन। तपाईँहरूमध्ये कोही हुनुहुन्छ होइन सर मैले धेरै मेहनत गरेर मेरा छोराछोरीलाई चाहिँ बडा चरित्रवान बनाएका छौँ भने हात उठाउनुहोस् त, औँला पनि उठ्दैन होइन। तपाईँले साह्रै मेहनत गरेर तपाईँका छोराछोरीलाई बडो बेवकुफ बनाइदिनु भएको छ, त्यो पक्का छ। बडो दर्शेरुवा बनाइदिनु भएको छ, चारजनाको अगाडि बोल्न नालायक बनाइदिनु भयो तपाईँकै मेहनतले। यति परिश्रम गर्नुभयो, तपाईँले सुधार्दा सुधार्दा यिनीहरू यति सुध्रिए, अब दुईजनाको अगाडि बोल्नै सक्दैन। यति कति सुध्रिएको होला, किनकि बाबुआमाको अगाडि बोल्ने होइन भनेर पहिल्यै भन्नुभयो तपाईँले। ठुलो मान्छेको अगाडि बोल्ने होइन त्यही भन्नुभएको होइन आमा बाबाले। अब ऊ हरेक मान्छे आफूभन्दा ठुलो देख्छ यसले, किनकि उमेरले सानै भए पनि हाकिम भएपछि ठुलै भयो। हाकिमको अगाडि कसरी बोल्ने, बाबुआमाले पहिल्यैदेखि सिकाइदियो ठुलो मान्छेको अगाडि नबोल्ने भनेर। यार उसलाई त भ्रम अब जहाँ देखे पनि जे देखे पनि ठुलो मान्छे देख्छ उसले। सो यसलाई गम्भीर भएर बुझ्नुहोस्, बाबुआमाले छोराछोरीलाई सुधार्ने होइन, अनकन्डिसनल्ली प्यार गर्ने, अनकन्डिसनल्ली। ऊ जे चाहन्छ जे भन्छ त्यसको लागि म सघाउँछु। I will help you my child. राम्रो काममा मात्र होइन, नराम्रो देखिने काममा, अपराधमा बाहेक, अपराधमा त गर्नु भएन, त्यो जेल जान्छ। नराम्रो काममा पनि, सोकल नराम्रो काममा पनि, पापा म रुख चढ्न चाहन्छु, हामी के भन्छौँ, खुट्टा भाँचिदिन्छु म तँलाई, रुख चढ्ने रे। ए खुट्टा भाँच्ने काम त लडेपछि भाँचिने हो होइन त, बाउले त पहिल्यै भाँच्ने रे ल। अरे यार तपाईँले यो छोराछोरीलाई प्यार गर्नुभएको कि तपाईँको धनलाई प्यार गर्नुभएको? आफ्नै धनलाई प्यार, किनकि ऊ खुट्टा खसिएपछि खुट्टा भाँचिन्छ, अस्पताल लग्नुपर्छ, खर्च नि खर्च, कमाउँदा काल छ, खान पुगिरहेको छैन, अस्पतालको औषधि किन्नुपर्ने हुन्छ। यही डरको कारणले नचढ्नु भनेको होइन। त्यसकारण तपाईँले प्यार गरेको कि व्यापार गरेको भन्नुहोस् मलाई। छोराछोरीलाई तपाईँ प्यार गर्दै हुनुहुन्छ कि व्यापार गर्दै हुनुहुन्छ? You don't know. तपाईँ प्यार भन्नुहुन्छ त्यसलाई। अहिले यार दिशालाई यो चाहिँ पुलाउ हो भनेर खाइदियो भने कसको के लाग्छ? अरे यार दिशालाई पुलाउ भनेर खाइदियो भने चाहिँ के दिशाले पुलाउको जस्तै काम गर्छ? यसले पुलाउ भनेको छ, त्यसकारण हरर बास्ना आउँछ कि दुङ दुङ गनाएको गनाइ हुन्छ?
त्यसैले हामी आमा बाबाले के गर्यौँ त भन्नाले, अब म पनि बाउ भएको कारणले भनेको र म लाइफमा एक्सपेरिमेन्टल्ली प्रुभ गरेको कुरा भन्दैछु। फेरि म तपाईँलाई उपदेश र आदेश दिएको होइन यो। सो your कर्तव्य, तपाईँको कर्तव्य भनेको उसलाई सुधार्ने होइन, उसलाई प्यार गर्ने हो। घरमा उसलाई मात्र होइन, श्रीमतीलाई पनि, उसलाई मात्र होइन, श्रीमानलाई पनि तपाईँको कर्तव्य प्यार गर्ने हो, सुधार्ने होइन। हामी प्यार गर्न रुचाउँछौँ कि सुधार्न रुचाउँछौँ? ल भन्नुहोस् मलाई। प्यार त कसैले पनि गर्दैन। उसले के भन्छ, तँ सुध्रिए मात्रै प्यार गर्छु भन्छ। अझ उसको तपाईँको जिद के त भन्नाले तँ सुध्रिए प्यार गर्छु, उसको जिद तपाईँले प्यार गरे सुध्रिन्छु। अब यहाँ न तपाईँले प्यार गर्न सक्यो न ऊ सुध्रिन सक्यो, होइन? यही दुई पार्टी क्या, आमा बाउको पक्षबाट तँ सुध्रे प्यार गर्छु, माया धेरै गर्छु, अनि उसको के माया धेरै गरे म सुध्रिन्छु। 5000 वर्षदेखि न माया भयो न कोही सुध्रियो। नामै परिवार, परि छ, वार पनि छ, वार चालु छ। ग्रेट वार बन्द भयो, यो परिवार चालु छ। सी, त्यसैले हामीले यहाँ दिल खोलेर बुझ्नुपर्ने कुरा के त भने, हाम्रो परिवारको लागि त्यहाँ सुधार हुँदैन, त्यहाँ प्यार हुने हो। जुन दिनमा आमा बाबाले गएर छोराछोरीलाई अनकन्डिसनल लभ, म रुख चढ्न चाहन्छु भन्यो भने छोरा म पनि आउँछु, तिमी माथि चढ, जति चढ्नु छ चढ, जति चढ्नु छ चढ, म तल बसेर तिम्रो बचाउट गर्छु, इनकेस खस्यो भने त्यसलाई रक्षा गर्छु भन्नुपर्ने यो होइन र। अब हामी सानो छँदाखेरि खोलामा गएर पौडी खेल्थ्यौँ, ए मोरा खोलामा नजा डुब्छस् भन्थ्यो आमा बाबाले। त्यसो भनेर डराएको कारणले कति बच्चाहरू त जाँदै गएनन् खोलामा खेल्न, तर हामी नडराउने होइन। यो डराई डराई लामो बाँच्नुभन्दा डुबेर एकछिनमा मर्नु ठुलो कुरा हो भनेर गएँ। मरेर के भयो त, फेरि अर्को जिन्दगी आउला, नआए पनि ठिकै छ, आए पनि ठिकै छ भनेर गएँ, पौडी खेलेँ। अनि जो चाहिँ मेरै घरमा मेरै भाइले पौडी खेल्नै सकेन, किन? मेरै भाइ भनेको मेरो ठुलबुवाको छोराले, किनकि ऊ डराएर चाहिँ अब आमा बाबाले भनिसक्यो त्यहाँ मर्ला भनेर, उसलाई झ्वास याद आयो मरिहाल्यो भने। याद राख्नुहोस्, मर्न त उनी पनि मरेन किनकि ऊ खोलामै गएनन्, मर्न म पनि मरेन, खोलामा गएँ, तर उनको डर त जिन्दगीभर रह्यो नि पानीसँगको, जो खोलामा गएनन्। त्यसकारण लाइफ भनेको हेर्नुहोस् त, the more experience, the more you have experiences and experiments है, the more you will be powerful, right? त्यो त छोराछोरीलाई गर्नुपर्ने यही हो अनकन्डिसनल लभ भनेको। के उसलाई जे जे गर्नु छ, तपाईँ त के मोबाइल किनिदिनुहुन्छ, मोबाइल किनेर भएन नि, उसलाई टाइम दिनुपर्ने, टाइम दिँदैनौँ, मोबाइल किनिदिन्छौँ, यो प्रब्लम हो। किनकि यदि तपाईँले टाइम दिनुभएको भए ऊ बिग्रिनु पाउँदैन। खैर त्यो कुरालाई छोडेर हामीले साइकोलोजिकल वर्ल्ड र सोसियल वर्ल्डको कुरा गर्दैछौँ। सोसियल वर्ल्ड र साइकोलोजिकल वर्ल्डमा सुधारको आवश्यकता पर्दैन, फेरि पनि बुझ्नुहोस्, त्यहाँ अन्डरस्ट्यान्डिङको आवश्यकता पर्छ, त्यहाँ बुझ्नुको आवश्यकता पर्छ, किनकि त्यो बुझेकी सबै कुरा सकिन्छ। बुझेकी, जस्तै मैले भूतको उदाहरण दिएँ, भूत भनेको यो वेब मात्रै हो, यसले केही पनि गर्न सक्दैन भनेर बुझ्न साथ चाहिँ भय समाप्त भयो, राइट? त्यहाँ सङ्घर्ष गर्नुपर्छ? परेन, त्यो बुझ्यो कि सक्यो त्यो। त्यस्तै सर्पको कुरा, यो सर्पले मलाई टोक्छ टोक्दैन, यो कुन केसमा टोक्छ, कति डिस्टेन्समा टोक्छ आदि इत्यादि सबै कुरा थाहा भयो भने त्यो थाहा पाउन साथ सर्पदेखि डराउनु म चाहिँ कम गर्छु, हो, त्यो बुझे पुग्ने कुरा हो। त्यसकारण जस्ट बुझ्नु, साइकोलोजिकल वर्ल्डमा प्रब्लमलाई बुझ्नु हो। जस्तै मेरो फियरको कुरामा आउँदैछु म, हाम्रो फियर, हामीलाई चाहिँ जो डर लाग्छ त्यो डरलाई जित्न सक्दैनौँ हामीले, भन्यो नि मैले, डरलाई बुझ्यो भने त्यो आफै जितिन्छ। डरलाई बुझ्ने मात्रै हो। जस्तै डर लाग्दा के हुन्छ हामीलाई, सबभन्दा पहिला के हुन्छ भने कुनै चिजदेखि मलाई डर लाग्यो, कुकुरदेखि, बिरालोदेखि, सोकल्ड भूतदेखि, त्यो डर लाग्न साथ पहिलो कुरा के हुन्छ, विचार आउँछ, यसले टोक्यो भने म मर्छु। प्लेनमा गइरहेको छ, प्लेन हल्लियो, एक्सिडेन्ट भयो भने म मर्छु, राइट? डरमा सबभन्दा पहिला के हुन्छ? विचार आउने होइन? आउँछ आउँदैन? हेर्नुहोस् है, कुनै पनि सिचुएसनमा जब मान्छेलाई डर लाग्छ, त्यो डर भनेको त्यो सुरु कहाँबाट हुन्छ? विचारबाट हुन्छ। राइट र रङ? कसैलाई शङ्का छ? पहिलो कुरा, कुनै चिजमा जस्तै कुकुर देख्दाखेरि यसले टोक्ला कि भन्ने डर लाग्छ नि, टोक्यो भने अस्पताल जानुपर्छ, धेरै कुरा इन्जेक्सन यत्र यत्र खानुपर्छ। यो विचारले मलाई चाहिँ डर पैदा गर्यो। अब नाउ सबभन्दा पहिला डर भनेको के रहेछ त भन्नाले it starts with the thought. अब यो थटलाई जुन विचार आयो त्यो विचारमाथि विचार गर्यो भने अनि डर बढ्दै जान्छ। विचारमाथि विचार, जस्तै कुकुरले टोक्ला भने ए म सतर्क भएँ, टोक्यो भने अस्पताल जानुपर्छ, रेबिज लाग्छ, रेबिज लागेर रामबहादुरको छोरा मर्यो, ओहो मैले बिहे गरेकै छैन, मर्न चाहन्न म। यस्ता यस्ता विचार लामो लामो हुँदै जति जति हुँदै जान्छ त्यति त्यति के डर चाहिँ घट्दै जान्छ कि बढ्दै जान्छ? त्यसकारण तपाईँको डर भनेको केले क्रिएट गर्यो त? अब what is डर, what is fear? विचार। अनकन्ट्रोलली तपाईँले जुन विचार गर्नुहुन्छ त्यो विचारबाट चाहिँ फियर निर्माण हुँदै जान्छ, तह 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 तह। अब यदि तपाईँले कुनै फियरफुल सिचुएसन देख्नुभयो, जस्तै कुनै काम गर्न जानु पर्यो, पहिल्यै मलाई त्यहाँ डर लाग्यो, विचार आयो, त्यो अब पहिलो विचार आउन साथ, the first विचार आउन साथ ल है यो डर भनेको मेरो विचारले निर्माण भएको, स्वाट्टै मलाई थाहा भयो। जस्तै अहिलेको कथामा हामीले भूतकै कथामा भने त्यहाँ मान्छे स्वाट्ट गयो, मलाई चाहिँ त्यो राति त्यो भूत हो कि भन्ने विचार आयो नि, हो यो मेरो विचार हो, त्यो भूत हो कि भन्ने त मेरो विचार हो, हो। अब यसमाथि मैले विचार नगर्ने, भूतले खाइदियो भने, भूतले बिरामी पारिदियो भने डाइलग आउँछ नि, no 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 no, यो कुनै पनि डाइलग नदिकन विचार मेरो आयो, this is my thought, let go. सूत्र let go, के रे सूत्र let go. विचार आउँछ, कुनै पनि सिचुएसनमा डर लाग्छ, डर लाग्न साथ विचार आउँछ, त्यो विचारलाई let go. यो विचार हो भनेर पहिला चिन्नु पर्यो अनि त्यसलाई जानिदिनु पर्यो। फेरि अर्को विचार आउँछ, let go. फेरि अर्को विचार आउँछ, let go. अनि त्यहाँ के छुट्टिन्छ? म र मेरो विचार। समस्या त के त भन्नाले म माने विचार, विचार माने म भएँ, त्यहाँबाट समस्या सुरु भयो। तर विचार ममा आएको हो, म विचार होइन। के रे विचार ममा आएको हो, तर म I am not a thought, I am consciousness, I am pure consciousness, जो कहिल्यै डराउँदैन, जसलाई डरको प्रोग्रामै छैन, कन्सियसनेसमा प्रोग्राम हुँदैन, थटमा प्रोग्राम हुन्छ। याद राख्नुहोस्, थटमा हामीसँग थट पनि छ, हामीसँग कन्सियसनेस पनि छ, राइट र रङ? किनकि थट भनेको फेरि रोबोटसँग पनि थट हुन्छ, तर रोबोटसँग के हुँदैन? कन्सियसनेस हुँदैन। थट रोबोटसँग पनि हुन्छ, तर रोबोटसँग के हुँदैन? कन्सियसनेस हुँदैन। हामीसँग दुवै छ, हामीसँग थट पनि छ, हामीसँग कन्सियसनेस पनि छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने जब हामीलाई विचार आउँछ नि, त्यो विचार आउन साथ नै यो विचारले मलाई चाहिँ थर्काउन थाल्छ। त्यसकारण यो विचारलाई let go, किनकि मेरो डर भनेको विचार हो, डर रियालिटी होइन, विचार रियालिटी हो। के अरे डर रियालिटी होइन, विचार रियालिटी हो। भनेपछि अब मलाई डरसँग लड्नुपर्छ कि त्यो आफै जान्छ? किनकि त्यो त मेरो विचारले निर्माण गरेको चिज हो। त्यसकारण त्योसँग झगडा गर्नुको आवश्यकता पर्दैन मलाई। जसरी उदाहरणको लागि छायाको कुरा गरौँ, रामतीर्थको एउटा गजबको कहानी छ। स्वामी रामतीर्थ एउटा गाउँमा गइरहँदा एउटा बच्चा बिहानको घाममा आफ्नो छाया समात्नको लागि बामी सर्दै थियो, आफ्नै छाया समात्नको लागि बामी सर्दै थियो। ऊ बामी सर्छ, छाया पनि सर्छ। ऊ बामी सरेर छाया समात्न खोज्छ, छाया पनि सर्छ। अनि समात्न नसकेपछि बच्चा चाहिँ चिच्याउँदा मैले समात्न सकेन भनेर रुन्छ। आमा चाहिँले आएर चाहिँ गाली गर्छ, कस्तो मूर्ख, छाया पनि समात्न सक्छ, कस्तो मूर्ख बच्चा, छाया कहाँ समात्न सक्छ भनेर बच्चालाई सम्झाउनु पुग्छ, गाली गर्न पुग्छ। त्यतिकैमा रामतीर्थ त्यहाँ भिक्षा माग्दै पुगेको। अनि उनले भने, माताजी तपाईँको छोराको समस्या समाधान मैले गरिदिउँ भने, गर्नुहोस् न, सक्नुभयो भने कहाँ छाया समात्न सकिन्छ? सकिन्छ भने कसरी, हामी पनि हेरौँ न भनेर त्यो महिला पनि बसिन्। त्यसपछि चाहिँ रामतीर्थले त्यो बच्चालाई समाते बाबु, छाया समात्नलाई छाया समात्ने होइन, आफ्नै टाउको समात्ने, यसरी यसरी समाते, यहाँ समाउन साथ छाया पनि समाते, बच्चा ए सोसी तरिका त यो हो, राइट? छायाको पछि लागेर हुँदैन। सो जहाँ जहाँबाट तपाईँलाई डर लाग्छ नि, फिजिकल डर बाहेक सबै खालका डरहरू, जो सोसियल डर हुन्छ, साइकोलोजिकल डर हुन्छ, त्यो डर भनेको छाया हो। त्यसलाई तपाईँले जित्नु खोज्यो भने, त्यसलाई तपाईँले पराजित गर्न खोज्यो भने, त्यसलाई लखेट्न खोज्यो भने त्यो पनि भाग्दै जान्छ, अथवा त्यो अगाडि अगाडि जान्छ, सर्दै जान्छ, जस्तै बच्चाको छाया जस्तै तपाईँले त्यसलाई समाउन सक्नुहुन्न। तर त्यसलाई तपाईँले कन्ट्रोलमा ल्याउने हो भने all you have to understand, त्यहाँ एकछिन रोकिएर यसरी गम्भीर भएर हेर्नु पर्यो। के हेर्नु पर्यो त भन्नाले मेरो डर मेरो विचारको छाया हो। के रे? All fears are shadows of the thoughts, right or wrong? All thoughts, के अरे, all fears, phobias are just the shadows of the thoughts. यो विचारकै छाया हो। जहाँ विचार बन्द हुन्छ त्यहाँ छाया बन्द हुन्छ। जहाँ वस्तु बन्द हुन्छ नि त्यहाँ छाया बन्द हुन्छ। वस्तु नहुन साथ छाया पनि जान्छ। अब यहाँ वस्तुको रूपमा विचार आयो, विचारले डर पैदा गर्यो। त्यसकारण यदि मैले यो मेरो विचार हो, अब मैले यसलाई के व्यवहार गर्ने? Let go, जान्दिनँ यसलाई। अनि फेरि अर्को विचार आउला, let go, फेरि पनि अर्को आउला, let go, let go, let go, let go. त्यसलाई छोड्दै छोड्दै गएपछि अनि बिस्तारै म शान्त हुँदै जान्छु। किनकि मलाई कुनै डरको अब्जेक्ट या घटना देखेर यहाँ मुटु पहिल्यै ढुकढुक भइसक्यो। यो ढुकढुक भएको किन त भन्नाले मेरो केमिकल रिलिज भइसक्यो। त्यहाँ के रिलिज भयो? केमिकल। त्यो केमिकलको कारणले मेरो पसिना पनि आइसक्यो, त्यही केमिकलको कारणले श्वासमा पनि आइसक्यो। डरमा त त्यही हुन्छ नि, श्वासमा आयो, पसिना आयो, यो जम्मै चाहिँ केमिकलको करामत हो। अनि यो केमिकल किन आएको त भन्नाले मेरो विचारले ल्याएको, विचारको कारणले गर्दा केमिकल रिलिज भयो। त्यसकारण यदि मैले आफ्नो विचार, आफ्नो मेरो विचारलाई यहाँ बुझ्यौँ, यो विचारको कारणले डर पैदा भएको हो, अब म विचारमाथि विचार गर्दिनँ, let go. यसरी विचारलाई छोड्दै छोड्दै गएँ भने अनि यो ढुकढुक पनि 2 मिनटमा शान्त हुन्छ। All it takes is 2 minutes. 2 मिनटमा विचार शान्त हुन्छ, के अरे 2 मिनटमा सेन्सेसन शान्त हुन्छ। त्यसपछि त there is no problem. डर त किन आएको त भन्नाले मेरो विचारले ल्याएको हो। अब मेरो विचार छैन, फिलिङ्स डरको छैन। यसरी तपाईँले डरलाई जित्नको लागि डरको मेकानिजम बुझ्ने हो। त्यहाँ दुई कुरा छ, एउटा कुरा विचार छ, दोस्रो कुरा फिलिङ्स छ। विचार जान दिने, फिलिङलाई हेर्दै जान्छ एकछिनमा, अर्को विचार नगर्ने। त्यसपछि you come calm, you become calm and quiet, अनि बिस्तारै चाहिँ सबै कुरा फेरि नर्मल हुँदै जान्छ। अब यो कुरा सबै ठाउँमा लागु हुन्छ। तपाईँले सानसानो कुरामा ट्राई गरेर बस्नुहोस्। बन्जी जम्पमा जानुहोस्, अथवा पहाडमा चढ्नुहोस्, अथवा अँध्यारोमा जानुहोस्। सबभन्दा पहिला जहाँ डर लाग्छ त्यहीँ जानुहोस्। अब ठुलो डरमा होइन, सानसानो डरमा गएर पहिला के आउँछ त, किन डर लाग्यो मलाई भन्नाले साथ ए विचार आएर डर लागेको रहेछ, पहिला पत्ता लगाउनुहोस्। अनि ढुकढुक भयो किन त, केमिकलले भएको रहेछ। अब विचार नगर्ने, केमिकललाई हेर्ने। केमिकल जसरी भट्टीमा गएर रक्सी चाहिँ तपाईँले खानुभयो पहिलो ग्लास, त्यसले अलिअलि लाग्यो, लागिसक्यो, तर अर्को थपिएन भने त्यो लागिरहँदैन, 4 घन्टा लाग्दैन, 10 घन्टा लाग्दैन, भोलिसम्म लाग्दैन। तर थपिरह्यो भने भोलिसम्म होइन, जिन्दगीभर लागिरहन्छ, राइट? थपिरह्यो भने जिन्दगीभर लाग्छ, तर थप्नु छोड्यो भने त्यही बेला लाग्छ, सकिन्छ। त्यसकारण विचार थप्ने काम नगर्नुहोस्। यो डर पनि बिस्तार बिस्तारै आफै डिजल्भ हुँदै जान्छ। This is how you overcome your fear. Thank you.